हुन्छ, सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सबै सन्चै हुनुहुन्छ? हामी सबैजना सन्चै छौँ, आरामै छौँ। हाम्रो प्रभुलाई महिमा भएको होस्। हामीले गवाईहरू सुनेको छौँ, थोरै भए पनि वचन सुनेको छौँ, अनि भजनहरू सुनेको छौँ। सबै कुराबाट महिमा भएको होस्। हालेलुया। हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि यहाँ सबैलाई वचनको भागमा स्वागत पनि गर्दछु। वचन सुन्नलाई तयार हुनुहुन्छ? ल, अब हामी वचनमा जानेछौँ र आजको लागि चाहिँ मैले तपाईँको बिचमा एउटा शीर्षक लिएर वचनको लागि खडा भएको छु। अनि मलाई आशा छ यो वचनद्वारा हामीलाई धेरै आशिष मिल्नेछ। आमेन। यी दिनहरूमा हामीले एकदमै अचम्म रीतिले हामी अगाडि बढिरहेको छौँ। हाम्रो परमेश्वरले हामीलाई अचम्म रीतिले अगाडि बढाइराख्नु भएको छ। अनि यी दिनहरूमा तपाईँ र म कसरी प्रस्तुत भइरहेको छौँ, कसरी हामी खडा भइरहेको छौँ, कसरी हाम्रो जीवनलाई अगाडि बढाइरहेको छौँ, यो चाहिँ हाम्रो लागि एकदमै प्रश्न हो। यूहन्ना 16:33 के भन्छ भने नि, संसारमा हुँदा तिमीहरूलाई धेरै सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। परमेश्वरको भनाइ यस्तो छ। अनि हामी चाहिँ धेरैचोटि निराश हुन्छौँ। जब समस्या आउँछ हामी धेरैचोटि निराश हुन्छौँ, किनभने शरीरमा भएको कारणले गर्दाखेरि हामी धेरैचोटि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्न कि क्या हो भन्ने जस्तो कुराले पनि हामीलाई सताउँछ। अनि हामी यी सबै कुराहरू गर्दा चाहिँ हामीले कसरी प्रभुको अगाडि हामी त्यो सम्मुखमा जाने प्रयास गरिरहेको छौँ, किनभने प्रभुले त यसरी भन्नुभयो, साहस गर, मैले संसारलाई जितेको छु भनेर प्रभु भन्नुहुन्छ। तर यति शक्तिशाली परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा हुँदै गर्दाखेरि तपाईँ र म आज कसरी हाम्रो प्रभुको अगाडि हामी अगाडि खडा भइरहेको छौँ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। अनि मैले तपाईँहरूको बिचमा एउटा शीर्षक लिएर आएको छु। त्यो वचनको शीर्षक हो मुकुट। सबैले भन्नु न, मुकुट। परमेश्वरको चाहना चाहिँ के हो भने हामीलाई परमेश्वरले यति धेरै मुकुटहरू राखिदिनु भएको छ। हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरले हामीलाई यति धेरै मुकुटहरू राखिदिनु भएको छ कि त्यो राख्नको लागि हाम्रो यो सेवकाईको दौडानमा, हाम्रो विश्वासको दौडानमा, हाम्रो यो विश्वासीको लडाइँमा सबै कुरा हुँदै गर्दा नि परमेश्वरले हामीलाई अन्तको समयमा चाहिँ यति धेरै इनामहरू राखिदिनु भएको छ, यति धेरै मुकुटहरू राखिदिनु भएको छ। त्यो मुकुटसम्म हामी पुग्नको लागि हामीले कस्तो व्यक्तिले चाहिँ त्यो मुकुटहरू पाउने रहेछ भनेर हामी वचनबाट हेर्नेछौँ। सर्वप्रथम हामी हेरौँ प्रकाश 2:10 पदलाई हामी हेर्नेछौँ है। तपाईँले आफ्नो नोटमा पनि टिप्न सक्नुहुनेछ। प्रकाश 2:10 के लेखेको छ भने म पढेर सुनाउन चाहन्छु। यहाँनिर यसो लेखेको छ प्रकाश 2:10, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। यहाँ हेर्नुहोस् है, हाम्रो बिचमा अहिले धेरै कष्टहरू भएको छ, धेरै समस्याको बाटो भएर हामी गइरहेको छौँ। अनि दोस्रो चाहिँ हामीलाई हाम्रो मण्डलीमा हेर्ने भने हाम्रो विश्वासीको जीवनमा चाहिँ यति धेरै आक्रमण गरिएको छ। त्यो आक्रमणको बावजुद पनि तपाईँ र म चाहिँ स्थिर रहनुपर्ने। के रहनुपर्ने अरे? स्थिर रहनुपर्ने। हामी धेरैचोटि हाम्रो अलिकति मण्डलीमा केही समस्या आयो, हाम्रो जीवनमा केही समस्या आयो भने चाहिँ हाम्रो खुट्टाहरू के हुन्छ? लडबडाइहाल्छ, हामी लडिहाल्छौँ, हामी काहीँ न काहीँ चुकिहाल्छौँ, कहीँ न कहीँ हामी चाहिँ परमेश्वरको वचनबाट अलग भइहाल्छौँ। तर यहाँनिर के भन्छ? सबै कष्टहरूसँग नडराओ अनि स्थिर रहो। स्थिर रहनु पर्ने कुराहरू है। हाम्रो आदरणीय गुरुबा अहिले जसरी बिमारी हुनुहुन्छ, हाम्रो श्री एल्डरको श्रीमती हाम्रो सुषमा भाउजूको जसरी बिमारी हुनुहुन्छ, अनि धेरै हामी बिमारी छौँ, तर पनि तपाईँ र मेरो स्थिरता, तपाईँ र मेरो अटलपन कस्तो खालको छ? हाम्रो जीवनमा अलिकति समस्या आयो भने हामी लडबडाइहाल्ने मानिसहरू हौँ। तर पनि यहाँनिर भन्छ तिमीहरू चाहिँ स्थिर रहो, मृत्युसम्म विश्वासी हो भनेर भन्छ है। भन्नु मतलब चाहिँ के हो भने मृत्यु समय अहिले चाहिँ अब हामीलाई मन परुन्जेल हामी विश्वासमा अगाडि हिँड्ने, तर मन नपरेपछि चाहिँ हामी अलिकति पछाडि परिहाल्ने, त्यो हो होइन। हाम्रो अन्तिम सास रहेसम्म, हाम्रो जीवनको अन्तिम घडीसम्म हामी चाहिँ स्थिर रहनुपर्ने, विश्वासमा अटल रहिरहनुपर्ने। जुन कारणले गर्दा यदि हामी विश्वासमा अटल छौँ, स्थिर छौँ भनेदेखि चाहिँ हामीलाई परमेश्वरले के भन्नुभएको छ? जीवनको मुकुट दिनेछु भनेर प्रभुले भन्नुभएको छ। आमेन। अनि यस्तै गरेर हामी याकुब 1:12 पनि त्यही लेखेको छ। त्यहाँ के लेखेको छ भने त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अब हेर्नुहोस् है, यहाँ अर्को पनि खण्डमा के पायो भने प्रकाश 2:10 जीवनको मुकुट दिनेछु भनेर प्रभुले भन्नुभयो भने याकुब 1:12 पनि के भन्छ, जीवनको त्यो मुकुट पाउनेछौ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अब हेर्नुहोस् यहाँ दुईटा पदमा, दुईटा खण्डमा हामीले यो कुरा पायौँ। जीवनको मुकुट भनेपछि साँच्चै नै यो महत्त्वपूर्ण छ। जब वचनलाई दोहोऱ्याइन्छ, तेह्राइन्छ, प्रभुको वचन त्यहाँ चाहिँ केही न केही छ, त्यसले चाहिँ केही कुराहरू भन्न खोजिरहेको छ। अनि यिनीहरू पनि यहाँनिर भन्छ जीवनको मुकुट यति साह्रो महत्त्वपूर्ण रहेछ, जुन कुरा चाहिँ हामीलाई परमेश्वरले दिनेछु भनेर चाहिँ हामीलाई भन्नुभएको छ। जब तिमीहरू विश्वासमा स्थिर रहनेछौ, अटल रहनेछौ, अनि म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भनेर यहाँनिर प्रभुले भन्नुभएको छ। अब यहाँ चाहिँ अर्को पनि कुरा के छ भने जो आपद विपदमा स्थिर रहन्छ भन्नु मतलब चाहिँ के भने अर्को स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ स्थिर रहनु भनेको चाहिँ नि छेपारो देख्नुभएको छ, को कसले देख्नुभएको छ छेपारो? छेपारो चाहिँ कस्तो भने नि एकैछिनमा रातो रातो हुन्छ, अलिकति उता गयो भने कालो कालो भइदिइहाल्छ होइन, अलिकति उता गयो भने फेरि अलिकति पहेँलो पहेँलो पनि देख्छौँ। त्यो छेपारो जस्तो रूप चाहिँ नफेर है भनेर भनेको के स्थिर रहनु भनेको चाहिँ। अब यहाँनिर अब हामी विश्वासको हलमा जस्तो कि चर्चको बिचमा चाहिँ हामी आएछौँ, हामी सबैलाई जय मसीह भन्न आउँछ, आउँछ कि आउँदैन? हामी सबैलाई जय मसीह भन्न आउँछ, हामी गर्छौँ पनि। तर अन्त्य गयो सलाम आलेकुम, अनि अन्त्य गयो ओ राम राम पनि भन्ने कुरा हामी देख्छौँ, जय श्री राम जय हनुमान। त्यो चाहिँ के हो? विश्वासमा अटल हो त्यो? के हो त्यो? तिज आयो भने अब अलिकति तिजको पनि कुरा गरौँ है। तिज आउनु हुँदैन, हाम्रो दिदीबहिनीहरूपट्टि पनि म जान्छु है, तिज आउनु हुँदैन, पुरा यत्रो लठारो यहाँनिर त्यो तिलहरी लगाएर आमामा त्यहाँ नाच्दै गरेको छ तिजको लहर। त्यो स्थिर हो होइन? जब हामी दसैँ तिहार आउँछ नि, कतिले त टिका त लाउनु हुँदैन, खान त भइहाल्छ नि भनेर भन्छन् है। यस्तो खालको विश्वास हाम्रो जीवनमा भइरहेको छ। तर तिमीहरूले चाहिँ के भन्छ, स्थिर रहो, विश्वासमा अटल रहो, तिमीहरू चाहिँ अलिकति पनि विश्वासमा ढलपल नहोस् भनेर चाहिँ प्रभु भन्नुहुन्छ। यदि हामी त्यो कुरामा निरन्तर लागिरहेको छ भने, निरन्तर लागिरहेको छ भने चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ के रहेछ? के रहेछ प्रभुको प्रतिज्ञा चाहिँ? जीवनको मुकुट दिनेछु। जीवनको मुकुट लाउनको लागि हामी साँच्चै नै तयारी हुने हो भने विश्वासमा चाहिँ स्थिर रहनुपर्ने कुराहरू हामीले यहाँ सिक्छौँ। यदि जीवनको मुकुट हामीलाई हामी वचनबाट हेर्दै जानेछौँ, परमेश्वरले हामीलाई यति ठुलो एउटा मुकुट चाहिँ के दिनु रहेछ भने जीवनको मुकुट पाउने हो भने हाम्रो विश्वासमा, हाम्रो हरेक क्षेत्रहरूमा हामी स्थिर रहनुपर्ने कुराहरू हामी वचनबाट पाइरहेको छौँ। हालेलुया। यसै कारण हामी अर्को 2 तिमोथी 4:8 के लेखेको छ भने, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरुत्थान प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। अब हेर्नुहोस् है, कस्तो मिठो कुरा चाहिँ के छ भने धार्मिकताको मुकुट, सबैले भन्नु न, धार्मिकताको मुकुट। यहाँनिर पावलले के भन्छ भने तिमोथीलाई, अब उपरान्त मेरो धार्मिकताको मुकुट राखिएको छ। अब यहाँनिर चाहिँ कसलाई दिन्छु भनेर भनेको छ भने मलाई मात्र होइन, जसरी पावलले तिमोथीलाई भन्दै गर्दा त्यो धार्मिकताको मुकुट चाहिँ मलाई मात्र होइन तर उहाँको पुनरुत्थान प्रिय मान्नेहरू सबैलाई भनेको को? म हो भन्नु न। जो पुनरुत्थानको एउटा प्रिय मान्ने व्यक्तिहरू छ भने तपाईँ र मलाई एउटा परमेश्वरले चाहिँ के पनि राखिदिनु भएको छ, धार्मिकताको मुकुट राखिदिनु भएको छ। आमेन। हामी हेर्दै जाउँ है, मैले के यो कुरा किन भनिरहेको छु भने हामी सबैले एउटा विश्वासको दौडानमा छौँ। अनि परमेश्वरले चाहिँ उहाँको योजना चाहिँ के छ भने हामी सबैलाई राजकुमार राजकुमारीहरू बनाउनु हो। आमेन। छेउको सालले हेर्नु न, राजकुमार राजकुमारी भन्दा श्रीपे चाहिँ नि कस्तो भने नि, श्रीपे चाहिँ आजभन्दा केही वर्ष अगाडि मात्रै परमेश्वरले एकछिन म उता संसारको कुरा गर्छु है। संसारमा जब राजा हुन्थ्यो, राजा हाम्रो वीरेन्द्रलाई सम्झौँ एकचोटि। राजा वीरेन्द्रले चाहिँ जब राजगद्दीमा बस्दै गर्दा नि उनको शिरमा चाहिँ के हुन्थ्यो? शिरपेच हुन्थ्यो। ऊभन्दा अगाडिको राजाहरूले पनि त्यो राजा महाराजाहरू सबैले नै के गरे? श्रीपेच लगाए। अनि हामीलाई पनि यस्तो लाग्थ्यो, ओहो राजाले त त्यस्तो खालको श्रीपेच लाउँदछ, हामीले लाउँदा त कस्तो होला भन्ने जस्तो लाग्थ्यो मलाई। मलाई थाहा छैन तपाईँले कसरी सम्झनुहुन्थ्यो त्यो श्रीपेच चाहिँ कस्तो होला। त्यहाँ भएको जडीहरू, त्यहाँनिर एकदमै बहुमूल्य थोकहरूले चाहिँ त्यो श्रीपेचहरू बनाए। त्यहाँ मोतीहरू हुन्थ्यो अरे, अनि विभिन्न किसिमको एउटा बहुमूल्य धातुहरूले जोडिएको त्यो श्रीपेच बनाउँथे। त्यो राजाले त्यो जब राजगद्दीमा बस्दाखेरि चाहिँ त्यो श्रीपेच लाउँदाखेरि ओहो कस्तो होला त्यो श्रीपेच भन्ने लाग्थ्यो। तर यहाँनिर चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरको चाहना पनि के रहेछ, जब तपाईँ र म विश्वासमा अगाडि बढ्यो नि, तपाईँ र मलाई पनि परमेश्वरले के दिनुपर्ने रहेछ, के दिनुहुने रहेछ? विभिन्न किसिमको मुकुटहरू है, विभिन्न किसिमको श्रीपेचै हो त्यो। मुकुट भनेको पनि के हो? श्रीपेच हो। श्रीपेच चाहिँ तपाईँ र मलाई परमेश्वरले एउटा जीवनको मुकुट भयो, अर्को धार्मिकताको मुकुट हो। त्यो पनि के हो? अब एकछिन हामी विचार गरौँ, जब हामीलाई परमेश्वरको दोस्रो आगमन हुँदाखेरि नि, जब तपाईँ र म स्वर्ग ओझेलमा जाँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई त्यो मुकुटहरू राख्दा हाम्रो रूपहरू कस्तो होला कल्पना गर्नुभएको छ? कल्पना गर्नुभएको छ? हामी कहिलेकाहीँ हामी एकदमै एकदमै एक्लोपन, तपाईँले एकदमै शान्त समयमा जब तपाईँले प्रार्थना गर्नुभएको छ भने कतिचोटि तपाईँले मनन गर्नुभएको होला। त्यो दिनलाई हामी सम्झ्यो भने हामी अन्तको समयमा लाई तपाईँले मनन गर्नुभयो भने नि, त्यो बेलाको समयमा जब हामीलाई हाम्रो परमेश्वरले हाम्रो काम अनुसारको हरेक किसिमको इनामहरू राखिदिनु भएको छ, त्यो इनामहरूमध्ये म तपाईँलाई केही रूपमा मात्रै उदाहरणको रूपमा प्रस्तुत गरिरहेको छु। अनि परमेश्वरले तपाईँ र मलाई त्यो अन्तको समयमा हामी सबैलाई त्यो किसिमको क्राउन, त्यो किसिमको मुकुटहरू, त्यो किसिमको शिरपेचहरू लाउँदै गर्दा हामी कस्तो एउटा महिमामा खडा हुन्छ होला भनेर म चाहिँ सोच्छु। तपाईँहरू विचार गर्नुहोस्, परमेश्वरले चाहिँ हामीलाई यति धेरै मुकुटहरू राखिदिनु भएको छ, जो चाहिँ हाम्रो काम अनुसार उहाँले त्यो मुकुट चाहिँ तपाईँ र मलाई राखिदिनु भएको छ। आमेन। के हामी त्यो मुकुटहरूको लागि कस्तो खालको हाम्रो एउटा सेवकाई, कस्तो खालको हाम्रो व्यवहारहरू, कस्तो खालको हाम्रो आचरणहरू हामीले गरिरहेको छौँ है। अनि यो चाहिँ भयो एउटा धार्मिकताको मुकुट पनि परमेश्वरले राखिदिनु भएको रहेछ। त्यो चाहिँ एउटा होइन पुनरुत्थानलाई प्रिय मान्नेहरू भन्नुको मतलब चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो अनि फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। यो कुरालाई प्रिय मान्नेहरूलाई चाहिँ परमेश्वरले के राखिदिनु भएको रहेछ? धार्मिकताको मुकुट। सबैले भन्नु, धार्मिकताको मुकुट। हामी सबैलाई त्यो धार्मिकताको मुकुट राखिदिनु भएको रहेछ। आमेन। यसरी हामी पहिलो पत्रुस 5:4 के लेखेको छ भने, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नौलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। के रहेछ यहाँनिर? जब हाम्रो मूल गोठालो भनेको को हुनुहुन्छ? बोल्नुहोस् है, को हुनुहुनेछ हाम्रो मूल गोठालो? खोइ कसैलाई पनि थाहा छैन क्या हो? अलि मुख हुनेले चाहिँ भनौँ है, मुख नहुनेले त चुपै लाग्दा नि हुन्छ। मुख हुनेले चाहिँ भनौँ, को हुनुहुन्छ हाम्रो असल गोठालो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मुख त सबैको रहेछ त नि। हाम्रो मूल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको दोस्रो आगमन प्रकट हुँदाखेरि चाहिँ दोस्रो आगमन उहाँ जब हुने हुनेछ त्यस बेला चाहिँ हामीलाई तिमीहरूले महिमाको नौलाउने मुकुट प्राप्त गर्नेछौ भनेर यहाँनिर भनिएको छ। खुसी लागेन तपाईँलाई? प्रभुको प्रतिज्ञा चाहिँ यस्तो छ, जब उहाँको दोस्रो आगमन हुन्छ त्यो बेलामा चाहिँ महिमाको नौलाउने मुकुट हामीलाई राखिदिनु भएको छ। अनि यसको लागि चाहिँ हामी एकदमै तयारी हुनुपर्ने कुराहरू म तपाईँलाई फेरि पनि भन्न चाहन्छु। परमेश्वरले चाहिँ यति धेरै, मैले तिनवटा कुराहरू भने, तिनवटा मुकुटहरूको बारेमा भने, के के हो त्यो? एक दुईजनाले मात्रै याद गर्नुभएछ। फेरि भन्नुहोस् है, एउटामा के अरे? पहिलोचोटि के भने मैले? जीवनको मुकुट। दोस्रो के थियो? धार्मिकताको मुकुट। तेस्रो के थियो? महिमाको नौलाउने मुकुट। सबैले भन्नु न। हेर्नु न, परमेश्वरले यति धेरै मुकुटहरू तपाईँ र मेरो लागि तयार भनेको तपाईँ र मलाई चाहिँ मतलबै छैन। के हो के हो है? तिनवटा कुरा, तिनवटा महिमाको मुकुट, धार्मिकताको मुकुट र जीवनको मुकुटको विषयमा हामीले हो। अब विचार गरौँ, त्यो मुकुट पाउनलाई हामी कतिको योग्यको छौँ है? त्यो नौलाउने महिमाको मुकुट पाउनलाई, जीवनको मुकुट पाउनलाई अनि धार्मिकताको मुकुट पाउनलाई हामी कतिको योग्यको छौँ, कतिको हामी तयारी भएको छौँ। जब मुकुट लाउँदाखेरि त हामी अवश्य पनि राजा र रानीको त्यो दर्जामा हामीलाई परमेश्वरले राख्ने उहाँको योजना छ। आमेन। परमेश्वरको चाहना के अरे? एउटा राजा रानी, एउटा राजकुमार राजकुमारीको दर्जामा राख्ने परमेश्वरको योजना हो। तर तपाईँ र म आज कहाँ छौँ है? कहाँ छौँ?
त्यो धार्मिकताको अनि महिमाको नहिलाउने मुकुट पाउनको लागि नि हाम्रो विश्वासको दौडानमा धेरै हामीले कोसिस गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ अरे? धेरै कोसिस गर्नुपर्ने हुन्छ। धेरैलाई त निद्रा पो लाग्यो क्या हो है। म यति धेरै आत्माको कुरा गर्दैछु, तपाईँहरू अर्कै संसारमा हुन्छ, के भएको भएको है। यसको लागि चाहिँ हामी एकदमै हाम्रो जीवनमा अभ्यास गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ अरे? अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास भनेको के हो? हाम्रो विश्वासमा चाहिँ अझ एउटा महिमादेखि अर्को महिमासम्म पुग्ने मानिसहरू भएको कारणले हाम्रो जीवनमा चाहिँ त्यति ठुलो अभ्यास हामीले गर्नुपर्ने रहेछ। जब हामी विश्वासमा चाहिँ हाम्रो अझ स्थिर रहन्छौँ, अटल रहन्छौँ भनेदेखि हामीलाई परमेश्वर यति धेरै मुकुटहरू राखिदिनु भएको छ के त्यो मुकुट पाउनुको लागि हामी हाम्रो दौडहरू कस्तो भइन्छ। पावलले के भन्छ भने पहिलो कोरिन्थी 9:24 के भन्छ भने, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भनेर यहाँनिर भन्दछ। 25मा के भन्छ भने खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयम हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हालेलुया। हेर्नुहोस् है, अब हाम्रो दौडहरूको कुरा एकछिन हामी गरौँ, एकछिन कुरा गरौँ। दौडहरू, हाम्रो विश्वासको दौडहरू कसरी हामी दौडिरहेको छौँ? हामी हावामा मुक्का हाने जस्तै हामी दौडिरहेको छौँ कि त्यो यहाँ चाहिँ पावलले के भन्छ भने तिमीहरू चाहिँ यस्तो किसिमको तिमीहरू दौड जो चाहिँ इनाम पाउने किसिमले दौड। के पाउने किसिमले दौड अरे? इनाम पाउने किसिमले दौड। हामी चाहिँ दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ, केही न केही। बिहान वकिङ गर्छ नि, मर्निङ वाक है। मर्निङ वाक गर्नेले चाहिँ के गर्छ भने बिस्तारो बिस्तारो दौडिन्छ, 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 उसले केही पाउने आशा नै गर्दैन, एउटा दौडिने एउटा रीतिविधि मात्रै पुरा गर्छ। तर तपाईँले मेरो दौड चाहिँ यहाँनिर भन्छ तिमीहरू चाहिँ त्यस्तो किसिमले हावा तालले नदौड। छेउको साथीले भन्नु न, हावा तालले चाहिँ हामी नदौडौँ भनेर भन्नु न। हाम्रो दौडाइ चाहिँ एउटा इनाम पाउने किसिमले दौड्नुपर्छ। आमेन। इनाम पाउने किसिमले जो चाहिँ जसले जो कुरा चाहिँ पावलले यहाँनिर बताउँछन् कोरिन्थीको मण्डलीहरूलाई, तिमीहरू चाहिँ इनाम पाउने किसिमले दौड भनेर भन्दछ। यहाँनिर किनभने हामी दौडिँदै गर्दा हाम्रो खेलकै कुरा गरौँ, कुनै पनि खेलमा नि जब कुनै पनि खेलाडीहरू जब त्यहाँनिर दुईवटा खेलाडीहरू त्यहाँनिर प्रस्तुत हुन्छ, त्यो सबै दुइटै खेलाडीले उपहार पाउँदैन, त्यो दुइटै खेलाडीले चाहिँ इनाम पाउँदैन। तर अन्तिममा जसको विजय हुन्छ त्यही खेलाडीले मात्रै त्यो राखिएको इनाम चाहिँ पाउँछ। त्यो ठुलो इनाम चाहिँ त्यो एउटा विजय हुने खेलाडीले मात्रै पाउँछ है। तर तपाईँ यो बाइबलको सिद्धान्त फेरि फरक छ है। एउटा संसारको खेलमा चाहिँ एउटा विशेष एउटा विजय प्राप्त गर्ने खेलाडीले मात्रै त्यो इनाम पाउँछ भने, तर यहाँ बाइबलको सिद्धान्त चाहिँ हामीलाई परमेश्वरले विभिन्न मुकुटहरू राखिदिनु भएको छ। मुकुट पाउनु भनेको चाहिँ त्यो एउटा सिल जस्तै हो, कप जस्तै हो, त्यो एउटा सिरपे जस्तै हो, जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। आमेन। अनि यसकारण त्यो मुकुट पाउनको लागि चाहिँ तपाईँ र मेरो दौड आज हामीले कसरी दौडिरहेको छौँ? एकदमै हामी व्यर्थैमा दौडिरहेको छौँ भने त्यो व्यर्थै नै हुनेछ। तर हामी साँच्चै नै एउटा हाम्रो एउटा त्यो इनाम पाउने किसिमले हामी दौडेको छ भने त्यो इनाम तपाईँ र मैले पाउने नै छौँ। हालेलुया। तयार हुनुहुन्छ त्यो मुकुट पाउनलाई? तयार हुनुहुन्छ? 2 तिमोथी 4:7 के लेखेको छ भने पावलले यो कुरा चाहिँ जुन कुरा भनेको छ नि, मलाई पनि एकदमै गर्व लाग्छ। यो कुरा भन्नको लागि चाहिँ हामी कहिले भन्ने होला जस्तो लाग्छ मलाई। यहाँ के भन्दछ भने मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। हेर्नुहोस् त, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु भनेर यहाँनिर पावलले तिमोथीलाई भनेको कुराहरू हामी पाउँछौँ। प्रियहरू, आज तपाईँ र मेरो दौड पनि यस्तो खालको दौड छ, यो अचम्म रीतिको दौड छ, अचम्म प्रकारको दौड छ। हामी एक प्रकारको दौडमा यो संसारमा नै हामी दौडिरहेको छौँ, चाहे पारिवारिक दौड किन नहोस्, चाहे व्यक्तिगत जीवनमा किन नहोस्, हामी कहीँ एउटा सेवकाईको क्षेत्रमा किन नहोस्, हामी दौडिरहेको छौँ, दौडिरहेको छौँ, दौडिरहेको छौँ। तर त्यो दौडाइले नि साँच्चै नै त्यो मुकुट पाउने किसिमले हामी दौडिरहेको छौँ कि कस्तो प्रकारले हामी दौडिरहेको छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने पावलले चाहिँ यति साह्रो त्यो दौड दौडिरहेको, यस्तो मेहनतले दौडिरहेको छन्, उनले चाहिँ अन्तमा यो कुराहरू भन्दछ कि मैले आफ्नो दौडलाई पुरा गरेको छु, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु भनेर पावलले यहाँ तिमोथीलाई भनेको कुराहरू पाउँछौँ। आज यो प्रश्न चाहिँ यही छ कि हाम्रो दौडहरू कस्तो छ, हामीले कस्तो प्रकारले दौडिरहेको छौँ। यदि त्यो इनाम पाउने किसिमले हामीले दौडिरहेको छौँ भने परमेश्वरले राखिदिनु भएको त्यो इनामहरूमा, त्यो मुकुटहरूमा हामी सहभागी बन्नेछौँ।
एक दिन त्यो यस्तो खालको समय आउनेछ जुन समयमा चाहिँ हामीले त्यो मुकुट लाउँदाखेरि हामीमा त्योभन्दा गर्वको कुरा केही पनि हुँदैन। हालेलुया। जब हामी कुनै पनि एउटा हामी काम गर्दै गर्दा, जस्तै उदाहरणको लागि एउटा विद्यार्थीको कुरा गरौँ, एउटा विद्यार्थीले पढ्छ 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 पढ्छ, जब त्यो 10 क्लास पुग्छ अथवा 12 क्लास पुग्छ, अनि 12 क्लास पुगिसकेपछि त्यो अन्तिममा उसले जब त्यो सर्टिफिकेट पाउँदाखेरिको खुसी नि, उसको जीवनमा त्योभन्दा खुसी अरू कुनै पनि ठुलो कुरा हुँदैन है। तर विचार गरौँ, त्यो व्यक्ति जुन सर्टिफिकेट पायो भने यति ठुलो गर्व हुन्छ भने त्यही व्यक्ति चाहिँ फेल भएर उसले बस्नु पऱ्यो भने उसको जीवनमा कस्तो हुन्छ ठेस, कति निराश हुन्छ ऊ है, कति निराश हुन्छ। आज तपाईँ र म पनि दौड त दौडेको छौँ, दौडेको छौँ, दौडेको छौँ, सकि नसकी घुँडा टेकेर पनि दौडेको छौँ है, अनेक किसिमको समस्याहरूमा जुझ्दै अनि हामी लडाइँ गर्दै हामी दौडिरहेको छौँ। तर त्यो दौडाइले परमेश्वरले राखिदिनु भएको त्यो महिमामा हामी पुग्छौँ कि? परमेश्वरले त्यो राखिदिनु भएको त्यो इनामसम्म हामी पुग्छौँ कि? परमेश्वरले राखिदिनु भएको त्यो पुरस्कारसम्म हामी पुग्छौँ कि? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले चाहिँ तपाईँ र मलाई इनाम दिनुहुन्छ, पुरस्कार राखिदिनु भएको छ, विभिन्न किसिमको मुकुटहरू राखिदिनु भएको छ, जीवनको मुकुट जस्तो कुराहरू राखिदिनु भएको छ। तर त्यो मुकुटहरू पाउनुको लागि, त्यो इनामहरू पाउनुको लागि तपाईँ र मेरो दौडहरू आज हामीले कस्तो खालको दौड दौडिरहेको छौँ? के हाम्रो जीवन शैलीहरू लापरवाहीको जीवन पो हामीले जिरहेको छौँ कि, एउटा छाडापनको जीवन पो जिरहेको छौँ कि, एउटा मनपरी एउटा को जीवन पो जिरहेको छौँ कि, कस्तो खालको जीवन जिरहेको छौँ? किनभने यो समय चाहिँ अहिले, यो अहिलेको समय भनेको चाहिँ अघि हाम्रो यहाँ डेबोरा बहिनीले पनि एउटा मिठो एउटा पदहरू भनेर जानुभयो कि परमेश्वरको त्यो तिनवटा स्थानलाई, जो बाहिरी पाल अनि एउटा भित्री एउटा, यो एउटा ढोका, मूल ढोका, एउटा पवित्र स्थान भनौँ, अर्को महापवित्र स्थान है। त्यो बाहिरको पालमा चाहिँ नि जे पनि गर्दा हुन्छ, तपाईँले पनि जे बोल्दा पनि हुन्छ, जे खाँदा पनि हुन्छ होइन, अन्तिममा बलि दिँदाखेरि भइहाल्यो। तर यस्तो खालको एउटा त्यो एउटा पवित्र स्थान छ, त्यो पवित्र स्थानमा चाहिँ हाम्रो केही एउटा काटछाट गर्नुपर्ने कुराहरू, यदि हाम्रो सही तरिकाको एउटा बलिदानहरू, सही किसिमको जीवनशैलीहरू छैन भने त्यो त्यहाँनिर पनि केही कुराहरू हुन्छ। तर त्योभन्दा पनि अझ महापवित्र स्थानमा प्रवेश गर्नुको लागि चाहिँ हाम्रो टोटल्ली हामी त्यो महिमामा पुग्न आवश्यक छ। जब हामी त्यो महिमा पुग्छौँ अनि मात्रै तपाईँ र म महापवित्र स्थानमा चाहिँ प्रवेश गर्न सक्छौँ। महापवित्र स्थानको कुरा गर्दा नि जब हाम्रो प्रभु येशू ख्रीष्टले क्रुसमा टाङ्दै गर्दाखेरि, टाँगिसकेको अन्तिम साससम्म हुँदै गर्दाखेरि उहाँ जब प्राण त्याग्नुभयो, त्योभन्दा अगाडि त्यहाँ एउटा घटना घटेको थियो। के घटना घटेको थियो? त्यो महापवित्र स्थानमा चाहिँ पहिले पहिलेको समयमा महापुजारीहरू, पुजारीहरू एकदमै त्यो महापुजारीको पनि पुजारी चाहिँ त्यो स्थानमा गएर उसले प्रवेश गर्न पाउँथ्यो। जोसुकैले त्यो स्थानमा प्रवेश गर्न पाउँदैन थियो। तर प्रभु येशू ख्रीष्टले जब क्रुसमा टाङ्दै गर्दाखेरि उहाँ अन्तिम सास उहाँले फेर्दै हुनुहुन्थ्यो, अनि त्यो अन्तिम सास अथवा प्राण त्याग्नुभन्दा अगाडि चाहिँ त्यो मन्दिरको पर्दा चाहिँ बिचमा च्यातिएर गएको कुराहरू हामी पाउँछौँ। अनि हामी विभिन्न बाइबलविदको कुराहरू हामी सुन्छौँ। त्यो सुन्दाखेरि चाहिँ के हुन्छ भने त्यो महापवित्र स्थान चाहिँ यो हामी एउटा पर्दा हुन्छ, त्यो पर्दा जस्तो एउटा पातलो त्यहाँनिर मात्रै थिएन। त्यो पवित्र स्थान चाहिँ त्यो मोटो एउटा बाक्लो किसिमको पर्दाले चाहिँ त्यो जसले चाहिँ त्यो हल्लाउन पनि सक्दैन थियो। तर त्यस्तो किसिमको त्यो महापवित्र स्थानको त्यो पर्दा पनि, जो पर्दा चाहिँ अघि पनि मैले भने त्यो महापुजारी चाहिँ प्रवेश गर्नको लागि उसले कति धेरै पश्चाताप, कति धेरै प्रार्थना, कति धेरै उसले चाहिँ एकदमै उसले पश्चाताप गरेर मात्रै जब ऊ तयारी हुन्थ्यो, उसको सबै पाप क्षमाहरू हुन्थ्यो, तब त्यो पुजारी मात्रै त्यो ठाउँमा जान्थ्यो। होइन भने त्यो एउटा लापरवाहीको जीवन जिउने पुजारी चाहिँ जब त्यो प्रवेश गर्थ्यो भने ऊ भित्र जान्थ्यो, तर कहाँ हुन्थ्यो, ऊ फेरि फर्केर आउँदैन थियो। त्यति ठुलो एउटा पवित्र स्थानमा चाहिँ त्यसरी उनीहरू एउटा पुजारी जाँदाखेरि पनि त्यति धेरै तयारीका साथ त्यहाँनिर प्रवेश गर्थ्यो, होइन भने ऊ फेरि फर्केर आउने थिएन, उसको मृत्यु त्यहीँभित्रै हुने थियो। अब हेर्नुहोस्, त्यही पवित्र स्थान पनि प्रभु येशू ख्रीष्टले अन्तिम एउटा प्राण त्यो त्याग्नुभन्दा अगाडि जब त्यो त्यति ठुलो बाक्लो पर्दा पनि बिचमा च्यातिदिनु भयो। हालेलुया। जब त्यो बिचबाट त्यो पर्दालाई च्यातिदिनु भयो, यहाँबाट चाहिँ के यहाँ थाहा गर्छ भने आज तपाईँ र म पनि त्यो महापुजारी मात्र होइन, तर तपाईँ र म पनि सहजै त्यो महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। आमेन। यसको लागि चाहिँ जसरी त्यो महापुजारीले एकदम तयारीका साथ, एउटा एकदमै पश्चातापको साथ त्यहाँनिर जान्थे, आज तपाईँ र म पनि त्यो महापवित्र स्थानमा जानको लागि ए अब त प्रभुले च्यातिदिनु भयो त्यो पापको पर्दा, होइन, तर त्यो पवित्र स्थानमा जानको लागि तपाईँ र म पनि त्यति धेरै तयारी, त्यति धेरै पश्चाताप, त्यति धेरै प्रार्थना तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जब हामी यो कुरा गर्छौँ अनि तपाईँ र म पनि त्यो महापवित्र स्थानमा सोझै प्रवेश गर्न सक्छौँ। आमेन। के तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? आज तपाईँ र मलाई नि एकदमै हाम्रो तपाईँ र मेरो बिचमा यस्तो खालको चुनौतीमा हामी जिरहेको छौँ। कहिले हाम्रो जीवनमा कहिले लडाइँको कुराहरू आउँछ, कहिले विभिन्न प्रकृति प्रकोपको कुराहरू आउँछ, कहिले आँधीबेरीको कुराहरू आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले हत्याको कुराहरू आउँछ, कहिले रोग बिमारको। आजभन्दा केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि जस्तै कोरोनाको जीवनमा हामीले कसरी जियौँ? एकाले अर्कालाई हात मिलाउन नआउने, एकाले अर्कालाई भेट्न नआउने, जान नसक्ने, खाना पनि नपाउने, त्यस्तो खालको बाटो भएर हिँड्यौँ। फेरि पछाडि भयो विभिन्न किसिमको त्यहाँनिर नेपालमा हेऱ्यो भने प्रकृति प्रकोपबाट पनि हामीले गुज्र्यौँ है। भुइँचालो गयो, कहिले विभिन्न किसिमको आपद विपदहरू आयो, कहिले अब कहिले राज्यको विरुद्ध राज्य उठिरहेको छ, वचनको कुरा त पुरा भइरहेको छ, हुने नै छ। तर पनि यसको साथसाथै यो सबै कुरा हुँदै गर्दा तपाईँ जिउने त तपाईँ र म नै हो। को हो अरे जिउने चाहिँ को हो? म नै हो। अनि हामीले यसरी जिउँदै गर्दा यो सबै कुराको सामना हामीले गरेको छौँ। अनि परमेश्वरले अझ आउँदो दिनमा कस्तो कस्तो खालको सङ्कष्टहरू राखिदिनु भएको छ, हामी त्यसको लागि त्यसको अन्दाज पनि हामी गर्न सक्दैनौँ। के त्यसको लागि तयार हुनुहुन्छ? के त्यसको लागि तयार हुनुहुन्छ? परमेश्वरले तपाईँ र मलाई नि तयारी गर्दै हुनुहुन्छ। चाहे मण्डलीमा जस्तो सुकै अवस्था किन नआओस्, जस्तो सुकै समस्या किन नआओस्, तर तपाईँ र मलाई परमेश्वरले स्थिर गर्दै हुनुहुन्छ, अटल राख्दै हुनुहुन्छ। एउटा कुरा चाहिँ के भने जब हाम्रो बिचमा अहिले हाम्रो आदरणीय गुरुबाकै कुरा गरौँ, उहाँ जसरी बिमारी हुँदै गर्दाखेरि हामीलाई दुःख लाग्छ, कहिलेकाहीँ हामी एकदमै निराश हुन्छौँ, कहिलेकाहीँ हामी एकदमै दुखित हुन्छौँ। तर पनि यी सबै म त भन्छु यी सबै केही पनि होइन। आमेन। यी सबै केही पनि होइन। छेउको साथीलाई भने यी सबै केही पनि होइन भन्नु न। परमेश्वरले योभन्दा अझै धेरै गहिरो कुराहरूबाट हामीलाई, धेरै जोखिमको बाटोबाट हामीलाई हिँडाउँदै हुनुहुन्छ। धेरैचोटि जब समस्या आउँछ हामीलाई कतिचोटि कति विश्वासीले भनेको कुरा पनि हामी सुन्छौँ। के सुन्छौँ भने अब त मण्डली त गयो। के भनेको थियो? अब मण्डली के भयो अरे? गयो। कहाँ गयो? म त के भन्छु भने अब तपाईँलाई उत्साहको लागि पनि म भन्न चाहन्छु, चाहे हाम्रो पास्टर बाबु आउनु होला नआउनु होला, चाहे हाम्रो सिनियरहरू आउनु होला नहोला, चाहे उमेश यहाँ रहला नरहला, चाहे हाम्रो अगुवा अरू डिकनहरू रहला नरहला, चाहे विश्वासी नै खर्लपै नहोला, तर पनि यो मण्डली चाहिँ रहिरहन्छ। आमेन। परमेश्वरको मण्डली चाहिँ परमेश्वरले सम्हाल्नुहुन्छ। आमेन। हामी धेरैचोटि निराश हुन्छौँ, धेरैचोटि हामीलाई हाम्रो मनमा आउँछ, ओ मण्डली त अब बन्द भयो, ए यहाँ सकियो। होइन, परमेश्वरले चाहिँ योलाई स्थिर राख्नुभएको छ, चट्टानमा बसाल्नु भएको छ। आमेन। परमेश्वरको मण्डली चाहिँ त्यो हो। जब हामी मण्डलीमा आउँछ नि, हामी धेरैचोटि निराश आउँछ, ए सकियो। होइन, परमेश्वरले त काम गर्दै हुन्छ, अझ शक्तिशाली काम गर्दै हुन्छ। परमेश्वरले त्यो चट्टानमा बसाल्नु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, मण्डली सकिएको छैन। अनि यसको लागि चाहिँ तपाईँ र म स्थिर रहन आवश्यक छ। छेउको साथीलाई फेरि पनि भनौँ, हामी स्थिर रहन आवश्यक छ। अनि जब हामी स्थिर रहन्छौँ, हामीलाई परमेश्वरले त्यो किसिमको मुकुटहरू राखिदिनु भएको छ। यसकारण म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामी निराश हुने छैनौँ, हामी एकदमै उत्साहित हुन्छौँ। तर छेउको साथीलाई भन्नु, तर हामीले प्रार्थनाको जीवन जिउनुपर्छ, हामीले पश्चातापको जीवन जिउनुपर्छ भन्नु। धेरैचोटि हामी गल्ती पनि गरिरहेको छौँ, पाप पनि गरिरहेको छौँ, यस्तो नि गर्न नआउने पनि काम पनि गरिरहेको छौँ, होइन? अहिले विभिन्न घटनाहरू घट्दैछ, हामी विश्वासी बिचमा विभिन्न कुराहरू आउनेवाला छ। किन हाम्रो लापरवाहीको जीवनको कारणले गर्दाखेरि हामी पापमा खेलिरहेको छौँ, पापमा रमाइरहेको छौँ, अलिकति पैसा आयो भने हामी भुलिरहेको छौँ प्रभुलाई। तर विचार गरौँ, विचार गरौँ, यो चाहिँ समय भनेको कस्तो भने नि, अलिकति हामी लालच आयो भने त्यस्तै नै त्यही नै रहेछ। होइन, जब हामीमा अलिकति पैसाको आयो भने प्रभुलाई नै हामीले बेचिदिने होइन। किन जुन कुरा चाहिँ यहुदा इस्करियोतले येशू ख्रीष्टलाई बेचिदियो, 30 सेकेलमा बेचिदियो। जब बेचिदियो नि प्रभुको मृत्यु भयो, अन्तिममा उसले चाहिँ पश्चाताप गर्ने मौका पनि पाएन। पत्रुसले येशू ख्रीष्टलाई 3 चोटिसम्म इन्कार गर्दै गर्दा नि प्रभुले त अगाडि नै भन्नुभएको थियो, पत्रुस तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तीन तीनचोटि भन्नुभयो। पत्रुसले सहजै भन्यो, सजिलैसँग भन्यो, हो प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभुले अन्त्यमा के भन्नुभयो? तिमीले आज राति भाले नभएसम्म 3 चोटि इन्कार नगरेसम्म उज्यालो हुने छैन। पत्रुस छक्क पर्यो। के भयो अरे? पत्रुस छक्क पर्यो। अरे होइन होइन, म त तपाईँलाई प्रेम गर्ने। आज धेरैचोटि हाम्रो जीवनमा प्रभुलाई हामीले इन्कार गरिएको हुन्छ, चाहे त्यो आत्मिक रीतिले होस्, चाहे जुन प्रकारले होस्, चाहे जानिदो प्रकारले होस्, चाहे नजानिने प्रकारले होस्, प्रभुलाई हामीले धेरैचोटि धोका दिइरहेको हुन्छौँ। के दिइरहेको हुन्छ भने धोका दिइरहेको हुन्छौँ। प्रभुलाई हामीले बार बार क्रुसमा टाङ्ने काम गरिरहेको हुन्छौँ। यो चाहिँ तपाईँ मेरो एउटा दुःखको कुरा हो है। तर पत्रुसले तिनचोटि जब धोका दियो, तर पनि उसले पश्चाताप गर्यो, पश्चाताप गर्यो, यति धेरै पश्चाताप, रुँदै पश्चाताप, धुरु धुरु रोएर पश्चाताप गरेको कुरा यहाँ पाउँछौँ। तर त्यही चेला, 12जना चेला मध्येमा एकजना चेला यहुदा इस्करियोत, जसले चाहिँ प्रभुलाई 30 सेकेलमा बेच्यो, उसले पश्चाताप गर्ने मौका पनि पाएन। जब म पश्चाताप गर्ने मौका पाएन नि, अन्तिममा उसको के भयो? मृत्यु भयो। मृत्यु पनि यस्तो प्रकारले भयो, झुन्डिएर उसको भुँडीहरू फुटेर तितर बितर भएर उसको अन्तिममा मृत्यु भएको कुरा हामी पाउँछौँ। यसकारण प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, आज तपाईँ र मेरो जीवन चाहिँ नि एउटा पश्चातापमा जोडिएर एउटा सबै कुराहरू हामी कुनै पनि मानिसहरू चाहिँ नि बाइबलमा हेऱ्यो भने धेरै धेरै ठुलो विद्वानहरू पनि पाप गरेरै अगाडि बढेको छ। तर पाप गरेको मतलब पापमा चाहिँ अब ढलीमली गरेको होइन है। विद्वानहरूले, बाइबलको विशेष हिरोहरूले चाहिँ के गर्यो भने पाप गरेको छ, पाप गरेको छ, तर पनि पापको साथसाथै उनीहरूले के गरेको छ? पश्चाताप पनि गरेको छ। जब पश्चाताप गर्यो, परमेश्वरले ठुलो महिमा उहाँको जीवनबाट गर्नुभएको छ। आमेन। तर यसको मतलब यो होइन कि हामीले पनि त्यही पापलाई चाहिँ हामीले गर्नुपर्ने छ, हाम्रो जीवनमा त प्रभुले काम गरिहाल्नुहुन्छ नि, होइन। अनुग्रह भनेको त त्यो होइन। अनुग्रह भनेको चाहिँ हामीले त पुरानो नियममा हेऱ्यौँ नि होइन, कसैको हत्या गर्नु पाप हो, चोरी गर्नु पाप हो होइन, विभिन्न कुराहरू छ, दश आज्ञाको कुराहरू छ। तर त्यो नयाँ नियममा आएर जब अनुग्रहको कुरा गर्दा नि त्योभन्दा पनि अझ चर्को एउटा नियम दिनुभएको छ। पुरानो नियममा चाहिँ व्यभिचारको कुरा गरौँ। जब व्यभिचारको कुरा गर्थ्यो त्यहाँनिर के थियो नियम? बोलौँ न हौ, के नियम थियो अरे? झुङ्गाले हानेर मार्ने चलन थियो। अब नयाँ नियममा आउँदाखेरि चाहिँ अनुग्रहमा चाहिँ के भयो? अनुग्रहले चाहिँ के भन्छ? व्यभिचारको कुरा गर्दैछु म। जब अनुग्रहले चाहिँ के भन्छ भने कसैसँग गएर नराम्रो कामै गर्नु भन्ने छैन। यो हाम्रो आँखाले जब नराम्रो दृष्टिले हेऱ्यो त्यतिखेर त्यसले के गर्छ अरे? व्यभिचार गर्छ। अनुग्रह चाहिँ ठुलो हो कि व्यवस्था ठुलो थियो? अनुग्रह। अनुग्रहले चाहिँ झन् साह्रो हामीलाई त्यति धेरै एउटा कानुनमा बाँधेको छ। यदि बुझ्यो भने चाहिँ हो पाप गर्यो क्षमा गर्यो, पाप गर्यो क्षमा हुन्छ, पाप गर्यो क्षमा हुन्छ, जति पाप गरे पनि क्षमा छ, क्षमा छ। तर बार बार गरेको पापले चाहिँ नि तपाईँले मलाई लेखा पनि दिनुपर्छ। एउटा बाइबलको कुरा चाहिँ के भने नि हामी सबै कुरा गर्न सक्छौँ, तर परमेश्वरको लेखा चाहिँ नि हामी दिनुपर्ने हुन्छ। हामी हो विश्वास गरेको वर्षौँ भयो होला, 1 वर्ष भयो, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, जन्मैदेखिको तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्छ अरे, तर त्यसले पनि के फरक पारेन। तर अन्तिममा चाहिँ हामीले लेखा भन्ने कुरा चाहिँ यस्तो खालको लेखा हो, हामी प्रत्येकले प्रभुको दोस्रो आगमनमा चाहिँ हामीले लेखा दिनुपर्छ। छेउको साथी भन्नु, लेखा दिनुपर्छ है साथी भन्नु न। लेखा भन्ने कुरा चाहिँ यस्तो खतरनाक कुरा हो। म बारम्बार यो कुरा जब मेरो मनमा आउँछ, म अध्ययन गर्छु, मलाई एकदमै डर लाग्छ। मलाई थाहा छैन तपाईँलाई कतिको डर लाग्छ। लेखा भन्ने कुरा चाहिँ नि यस्तो हो नि, हामी सबैले एक दिन प्रभुको अगाडि त्यो आसनमा नि हामीले लेखा दिनुपर्छ। लेखाको भनेको चाहिँ यस्तो अब ए होला कि होइन हो भन्ने होइन। त्यो बेलामा चाहिँ नि हाम्रो जीवनको एउटा जन्मैदेखिको मृत्युसम्मको तपाईँले के के गर्नुभयो, के के तपाईँले असल काम गर्नुभयो, के के गलत काम गर्नुभयो, के के पापहरू गर्नुभयो, त्यो सबै कुरा चाहिँ नि त्यो एक दिन अगाडि भिडियोमा सर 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 गरेर आउँछ। त्यहाँ त्यो सर सर गर्दै गर्दै भिडियोमा जसै आउँछ, कहिलेकाहीँ हाम्रो डिस्प्ले हुन्छ, भिडियोहरू हामी देखाउँछौँ, अनि हामी हेर्दा कस्तो सबै हामी सर्लक्कै बुझिहाल्छौँ। तपाईँले मेरो जीवनमा नि लेखाको दिन चाहिँ यस्तै हुन्छ। कस्तो हुन्छ अरे? यस्तै हुन्छ। जीवनदेखिको त्यो मृत्युसम्मको भएको त्यो भिडियोहरू हामीले प्रभुको अगाडि चाहिँ त्यो सर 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 हेर्दै गर्दा नि तपाईँले होइन भन्न सक्नुहुन्छ? होइन होइन, त्यो त अर्कै भयो प्रभु भन्न सक्नुहुन्छ? तपाईँ नै त्यहाँ अगाडि सामुन्ने आएर प्रभुको अगाडि त्यो लेखा दिँदै गरेको हुन्छ, यो असल काम गरेको, त्यो गलत काम गरेको, त्यहाँ कुरा काट्दै गरेको, त्यहाँनिर असल काम गर्दै गरेको, जयमसी गर्दै गरेको, त्यहाँ अर्कालाई हत्या गर्दै गरेको, अर्कोको आत्महत्या गर्दै गरेको, सबै कुराहरू आउँछ। हामीले बाध्य गरेको कुराहरू पनि आउँछ है। के कुरा आउँछ अरे? बाध्य गरेको कुरा आउँछ। क्रिस्चियनहरूको झन् लडाइँ फेरि यस्तो खतरनाक हुन्छ कि हुन्छ? फेरि सुहाउँदैन पनि क्रिस्चियन लडाइँ गरेको, फेरि क्रिस्चियनले भाग्दै गरेको, यसो औँला ठडाउँदै गरेको कुराहरू पनि हेर्दा सरसर्ती त्यहाँ भिडियो आउँदा के होला है? यो कुराहरू आज तपाईँ र मेरो त्यो जीवनको पुस्तकमा नि जब हामीले भिडियो हेर्दै गर्दाखेरि चाहिँ त्यो कुरा सर आउँदै गर्दाखेरि हामीलाई कस्तो हुन्छ त्यो? हामी त झन् साह्रो अघि पनि मैले भने, हामी त मुकुट पाउने मानिसहरू हो नि। मुकुट पाउने मानिसहरू चाहिँ लडाइँ गरिरहेको छ त्यहाँनिर। अब तलवार त हिँडेर हामी बोकेर हिँड्दैनौँ, तर छुरा चाहिँ बोकेर हिँडेको हुन्छ है। त्यो चाहिँ शारीरिक छुरा होइन कि आत्मिक छुरा चाहिँ पछाडि गयो कि पछाडिबाट रम्म हानिदिइहाल्छ। आत्मिक छुरा हो, हो कि होइन? हो। आँटिलो छोराछोरीले चाहिँ भन्छ हो, हो कि होइन? कुरा कति काट्नुहुन्छ हजुर? कुरा त काट्छौँ नि हामीहरू। त्यो के हो त? आत्मिक छुरा। अगाडि त जयमिस त गर्छौँ, तर पछाडि त रम्म छुरी हानिदिइहाल्यो है। यो कुरा चाहिँ हामीले अन्तिमको दिनमा हामी त्यो कुराहरू पाउँदाखेरि हामी त एउटा मुकुट पाउने मानिसहरू भएको कारणले त्यो कुराहरू छ भने हामीले त्यो सबै कुरा पश्चातापमा हामीले डोरिनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, आजको मण्डली चाहिँ पश्चातापमा डोरिनुपर्छ। आमेन भन्नु सबैले। आजको मण्डली चाहिँ पश्चातापमा डोरिनुपर्छ। जब पश्चातापमा डोरिन्छ अनि हामी त्यो क्राउन पाउनको लागि, त्यो परमेश्वरले राखिदिनु भएको महिमामा, त्यो महिमाको मुकुटहरू, जीवनको मुकुटहरू पाउनको लागि, धार्मिकताको मुकुटहरू पाउनको लागि हामी योग्यको बन्नेछौँ। हालेलुया। अब म अर्को पनि एउटा कुरा गर्न चाहन्छु, किनभने जब तपाईँ र मेरोमा धेरै घटी कमीहरू हुन्छ, जब घटी कमीहरू, पापहरू, होइन, कमी कमजोरीको कुराहरू आउँछ, तर यस्तो बेलामा चाहिँ परमेश्वरले फेरि काम पनि गर्नुहुन्छ है। के गर्नुहुन्छ अरे? काम पनि गर्नुहुन्छ। कामहरू कसरी गर्नुहुन्छ त? परमेश्वरले आफ्नो दासहरूलाई, जो एउटा एकदमै हामी प्रार्थनामा ढुबुल्की मारिरहेको हुन्छौँ, एकदमै प्रार्थनाको जीवन जिरहेको हुन्छौँ, अनि एकदमै पश्चातापद्वारा हामी हिँडिरहेको हुन्छौँ भने परमेश्वरले हामीलाई एउटा दर्शन पनि दिनुहुन्छ, अगमबाणीको कुराहरू पनि आउँछ, अन्य भाषाको कुराहरू पनि आउँछ। त्यो बेलामा चाहिँ हामी एउटा परमेश्वरले एकदमै परमेश्वरले बोलिराख्नु भएको हुन्छ कि त्यो अगमबाणी बोल्दै गर्दाखेरि त्यो अगमबाणीलाई हामीले स्वीकार गरेको छौँ कि? स्वीकार गरेको छौँ अगमबाणीलाई? किन बाइबलले भन्छ अगमबाणीले मण्डलीलाई सुधार ल्याउँछ। आमेन। अनि पहिलो थेसलोनिकी 5:19 र 20 के भन्छ भने, पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान। हालेलुया। पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई हामीले काम गर्न दिनुपर्छ। अनि जब अगमबाणी आउँछ, अगमबाणीलाई पनि हामीले तुच्छ ठान्नु हुँदैन। धेरै जसो मण्डलीमा अगमबाणीको कुरा आउँछ, हामी स्वीकारै गर्न सक्दैनौँ। जब अगमबाणी आउँछ, कसले भन्यो कि क्या हो? ल, जब परमेश्वरको कुरा आउँछ नि, परमेश्वरले बोल्नुहुन्छ, मान्छेले सुनाएको होला हौ तपाईँलाई त। ल, यस्तो कुराहरू जब अगमबाणी कुरा आउँछ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, चाहे त्यो तपाईँ होस् या म होस्, चाहे अगुवा किन नहोस्, चाहे पास्टर किन नहोस्, चाहे साधारण विश्वासी किन नहोस्, चाहे हाम्रो क्वायर ग्रुप किन नहोस्, अगमबाणीलाई हामी तुच्छ ठान्न सक्दैनौँ। जब अगमबाणीलाई हामीले तुच्छ ठान्यो भने परमेश्वरले जे कुराहरू, जे कार्यहरू गर्न चाहनुहुन्छ नि, त्यो कुराहरू पुरा हुनु हुँदैन। यदि अगमबाणी आयो भने जब हामी स्वीकार गर्छौँ, परमेश्वरको ठुलो कामहरू हुनेछ। आमेन। यसको लागि प्रिय हो, किनभने जब अगमबाणीलाई हामीले स्वीकार गऱ्यो भने साँच्चै नै परमेश्वरले काम गर्नुहुन्छ। के परमेश्वरले काम गरेको तपाईँ चाहनुहुन्छ? यदि चाहन्छौँ भने यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। अनि अगमबाणीका हामी बाइबलमा थुप्रै घटनाहरू देख्छौँ। अगमबाणीको कुराहरू जब परमेश्वर बोल्नुहुन्छ, त्यो बोलेको कुराहरू जब हामीले स्वीकार गऱ्यौँ भने, पुरानो नियममा पनि हेऱ्यौँ भने धेरै घटनाहरू छ। सदोम र गमोरा किन नाश भयो भन्नुहोस् त? त्यहाँनिर जब परमेश्वरको कुरालाई, आवाजलाई त्यहाँनिर ग्रहण गरिएन, जब ग्रहण गरिएन, सदोम र गमोरा पुरै नष्ट भएको छ। यतिसम्म कि लुतको श्रीमतीले पनि त्यो कुरामा चाहिँ एउटा पछाडि नहेरै भन्न भन्दाखेरि जब अगाडि पछाडि फर्केर हेऱ्यो, उनको पनि मृत्यु भएको कुरा हामी पाउँछौँ। यसकारण परमेश्वरको आवाजलाई, परमेश्वरको कुरालाई हामीले ग्रहण गर्न आवश्यक छ। जब हामी ग्रहण गर्छौँ अनि परमेश्वरले ठुलो काम गर्नुहुनेछ। हालेलुया। आजको यो उपवासको प्रार्थना पनि छ। म केही पनि त्यो कुरा पनि केही कुराहरू समेट्नेछु, किनभने आज तपाईँ र मेरो प्रार्थना कस्तो छ, तपाईँ र मेरो पश्चाताप कस्तो छ, अनि जब हामी एकदमै सबै कुराहरूबाट साँच्चै नै पश्चातापको जीवन जिएर हामीले प्रार्थना गरिरहेको छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्नुहुनेछ।
आज किनभने रोगी बिमारीहरू किन निको हुन सकिरहेको छैन, रोगी बिमारीहरू किन छुटकारा पाउन? आज मण्डलीमा चाहिँ नि दुष्ट आत्माले यति धेरै काम गरेको छ, यति धेरै काम गरेको छ, हामीले छुटकारा पाउनुको लागि पनि यति धेरै गाह्रो भइरहेको छ। छुटकारा दिलाउनको लागि हामीले प्रार्थना गरिरहेको छौँ, नगरेको होइन, प्रार्थना गरिरहेको छौँ, तर पनि छुटकारा पाउन सकिरहेको छैन। किन? आज हाम्रो जीवनमा पश्चातापको एकदमै समस्या छ, पश्चातापको एउटा एकदमै घटी छ, जुन कुराले गर्दाखेरि यो सबै कुराहरू हुन सकिरहेको छैन। आउँदो दिनहरू म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ र मेरो जीवन चाहिँ पश्चातापमा डोरिनुपर्छ। आमेन। हुन्छ, हामीलाई आजको यो वचनबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। हुन्छ, हामी वचनलाई यतिमै राख्दै आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, प्रार्थना गर्नेछौँ। हामी सबै।